कैलाश सिरुवाका दानापानी खाएर कैलाश सिरुवाको पक्षमा पत्रकार सम्मेलन गर्दै हिँड्नेहरू अन्य दैनिकका सम्पादक हुन् वा मालिक हुन्, नेपाल बार एसोसिएसन होस् वा उनी कुनै बुद्धिजीवी हुन् अथवा राजनीतिक पार्टीका नेता कार्यकर्ता जोसुकै हुन्, कैलाश सिरुवाको गिरफ्तारीलाई प्रेस स्वतन्त्रसँग जोडेर चाहिँ विषयान्तर गर्न जसले खोज्छ त्यो राष्ट्रघाती दलाल हो, नेपाली आमाको कपुत सन्तान हो भन्ने कुरा नेपाली जनताले बुझिसक्यो, सोचिनुपर्छ।
भन्नुभयो नि तपाईँले।
कैलाश सिरुवाको पक्षमा, कैलाश सिरुवाको फौजदारी अपराधको पक्षमा अथवा अपराधलाई प्रेस स्वतन्त्रतासँग जोडेर जसले कैलाश सिरुवा जस्तो गनाएको पात्रलाई शिरमा बोकेर हिँडेका छन् ती सबै राष्ट्रघाती दलाल हुन् भन्ने कुरा बुझ्नुहोस्। लोटा लिएर नेपाल आएको त्यो सिरुवा परिवार, बानेश्वरको नयाँ बानेश्वरको तल्लोपट्टिको उसमा चाहिँ दुई चारवटा कार्पेट राखेर बेच्न बसेको मान्छे दलाल,
दिल्ली बजारमा कार्पेटमा
आज खरबपति पत्रकार चाहिँ रुँदै हिँड्नुपर्ने जानकारी पाल्नको निम्ति। कान्तिपुर दैनिकको मालिकले जे पनि गर्न पाइने, जसो पनि गर्न पाइने, दिउँसै रात पार्नुपर्ने, नेपाली जनतालाई ढाँट्नुपर्ने, मिडियाको खोल ओढेको कान्तिपुर दैनिकको मालिकका कर्तुकहरू एकपछि अर्को गर्दै उजागर हुँदै आए, उसको मुकुन्डो उदाङ्गिँदै आयो। काङ्ग्रेस पार्टी दलालीको एउटा पराकाष्ठा सीमा नागेर कान्तिपुर दैनिकका मालिकको राष्ट्रघात र दलाली कृत्य नागरिकताको पक्षमा आफूलाई उपस्थित गराउँदै उसले आफ्नो कित्ता क्लियर गरेको छ। धन्यवाद छ काङ्ग्रेसलाई, उसले आफ्नो कित्ता क्लियर गर्यो।
राप्रपा पनि
कैलाश सिरुवाको सम्पत्ति र उसको नागरिकताको पुनः छानबिन हुनेछ र अहिले नै सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध अन्तर्गत उसलाई मुद्दा चलाएर उसको सम्पत्ति छानबिन गर्नुपर्छ।
होइन, अहिले नागरिकता मात्रै होइन,
रातारात कोही पनि खरबपति बन्न सक्दैन। उसले पत्रकारिताको आवरणमा ब्ल्याकमेलिङ गरेर अस्ति कैलाश सिरुवाका हातमा हतकडी मात्रै होइन, उसको सम्पत्ति जफत हुनेछ र उसको बास जेलमा हुनेछ।
चिर परिचित व्यक्तित्व नेकपा एमालेका युवा नेता आरसी नेउपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
र अहिले अब त तपाईँ पनि बोल्दै हुनुहुन्छ, अहिले एउटा जल्दो बल्दो विषय जो चाहिँ प्रेस स्वतन्त्रतामाथि चाहिँ हमला गर्यो सरकारले भन्ने छ। तपाईँ समेत सहभागी भएको पार्टी, तपाईँको पार्टी पनि यो सरकारमा छ र अहिलेका गृहमन्त्री रवि लामिछानेले चाहिँ कैलाश सिरुवालाई पक्राउ गरेर प्रतिशोध साँचे, प्रेसमाथि हमला गरे, स्वतन्त्र प्रेसमाथि धावा बोले भनेर चाहिँ चर्चा परिचर्चा रुवावासी छ। त्यस्तै हो कुरा। किन तपाईँको सरकार किन यसरी प्रेसमाथि निर्मम भयो, प्रेस स्वतन्त्रताको हनन किन गर्यो?
मुन्डे मुन्डे मती भिन्नता भन्ने एउटा संस्कृत भनाइ छ, टाउकै पछि व्यक्तिका दृष्टिकोण फरक हुन्छन् भन्ने कुरा हो। नेपालको राष्ट्रिय राजनीति यति बेला दोसाँधमा अग्रगमन र प्रतिगमन, राष्ट्रियता र राष्ट्रघातको ध्रुवीकरणको प्रक्रियामा अगाडि बढिरहेको छ। यो ध्रुवीकरणको प्रक्रियामा अगाडि बढ्दै गर्दा एक खाले मान्छेहरू राष्ट्रघातको पक्षमा, दलालीको पक्षमा, प्रतिगमनको पक्षमा वकालत गरिरहेका छन् भने तपाईँ हामी देशभक्तहरू, क्रान्तिकारीहरू यो देशको माटोको रक्षाको निम्ति, असल इतिहासको संरक्षण, सम्वर्धन, प्रवर्धनको निम्ति, उषाकालीन प्राचीन इतिहास हिमवत खण्डे सभ्यताको रक्षाको निम्ति वयम राष्ट्रिय जागृयाम पुरोहिता भन्ने मन्त्रका साथ राष्ट्रियताको रक्षाको निम्ति जागै बस भन्ने अभियान चलाइरहेको अवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि विज्ञानको नियम हो, प्राकृतिक भौतिकवादको नियम हो, एकको दुईमा विभाजन र विपरीतको एकत्व हुन्छ राजनीतिक दर्शन, विचार, चिन्तनहरूमा। त्यो चिन्तन स्वाभाविक रूपमा अहिले एक खाले ती प्रतिगामी विचार बोकेका राष्ट्रघाती दलालहरू प्रेसको खोल ओढेर प्रेस स्वतन्त्रताको आवरणमा यो देशमा, यो देशको असल इतिहासलाई दिउँसै रात पार्न उद्धत छन् भने अर्कोतर्फ देशभक्तहरू यो दिउँसै रात पार्ने प्रवृत्तिका विरुद्ध, दलालहरूका विरुद्ध, विदेशी खेतालाहरूका विरुद्ध, परचक्रीहरूका विरुद्ध मसाल बालेर जागृतिको शङ्खनाद गर्दै आइरहेको अवस्थामा हामी छौँ। त्यसैले प्रेस स्वतन्त्रताको आवरणमा अहिले हिजो आज जुन राजनीति मूलत कान्तिपुर दैनिकका मालिक कैलाश सिरुवासँग अन्तर सम्बन्धित बनाएर वाम प्रगतिशील गठबन्धन सरकारका विरुद्ध तथाकथित दलालहरू चाहिँ सडकमा उत्रिरहेका छन्, त्यसका विरुद्ध यो राष्ट्रिय जागरण आन्दोलन जिम्मेवार र जवाफदेही छ र तिनीहरूका सबै हरकतहरू नजिकबाट हेरिरहेको छ।
के भने फेरि यो तपाईँले के भन्नुभयो? पुरा पुरा दलाल पो भन्दै हुनुहुन्छ त। कैलाश सिरुवा दलाल हो र?
एकदमै नेपालको नागरिकता ऐनले नचिन्ने मान्छे पञ्चायत कालमा सिडिओ बनेका तथाकथित हेमराज भनिने पात्रले पैसा खाएर नागरिकता बाँडेका, किनेर नागरिक बनेका कैलाश सिरुवाका बाउ, कैलाश सिरुवाहरू, यिनीहरू अब कृत्य नागरिक ठहरिएको अवस्था छ।
दलाल हो कैलाश सिरुवा?
त्यस कारणले अब यिनीहरूको नागरिकता खारेज हुने हुन्छ। सम्मानित जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, सम्बन्धित नेपाल सरकारका कानुनी निकायहरूले छानबिनको प्रक्रिया अगाडि बढाउँदै गर्दा यिनीहरूको नागरिकता स्वतः खारेज हुने स्थिति लगभग लगभग निश्चित भएको हुँदा यिनीहरू दलाल हुन् भन्ने कुरा यसबाट पुष्टि हुन्छ।
होइन होइन, अनि मतलब रवि लामिछानेको समाचार लगातार कान्तिपुरले प्रकाशन गरे पछाडि त्यसको प्रतिशोध साध्नलाई उनलाई पक्राउ गरियो भन्ने सही कुरा देख्नु भएन यत्रो?
त्यसो होइन, रवि लामिछाने होस् वा श्यामप्रसाद रामप्रसाद जुनसुकै प्रसादहरूले कमी कमजोरी गरे पनि तपाईँ हाम्रो धर्म भनेको कमजोरी उजागर गरिदिने कुरा, करेक्सन गराउन सुझाव दिने कुरा हो। रवि लामिछानेको चाहे त्यो सहकारीका कुरा भन्नुहोस् चाहे अन्य कुराहरू कानुनी प्रक्रियामा गइसकेको छ, त्यही अड्डा अदालतले छानबिनको प्रक्रिया अगाडि बढाएको सन्दर्भमा उनी दोषी छन् वा निर्दोष छन् सम्बन्धित निकायले पत्ता लगाउने कुरा हो। कान्तिपुर दैनिक हिजैदेखि नेपाल राष्ट्रको असल इतिहास विघटन गराउनको निम्ति जन्माइएको एउटा मिडियाको खोल ओढेको तथाकथित राष्ट्रघाती अखडा हो। त्यो अखडाले आज मात्रै होइन, 46 सालदेखि भन्दा यताका हरेक राजनीतिक परिवर्तनहरूमा, हरेक राजनीतिक दृष्टिकोणहरूमा हस्तक्षेप गर्दै र ती हस्तक्षेपमा उसले विशेष गरेर इन्डियन रको डिजाइनमा नेपालको राष्ट्रिय राजनीति र इतिहासलाई गिजोल्नको निम्ति उसले मिडियाको आवरणमा कथित भूमिका निर्वाह गर्दै आइरहेको कुरा हामी सबैलाई थाहा छ। राजा वीरेन्द्रको हत्या गर्ने सन्दर्भमा पनि त्यही हेडक्वार्टर हो, कान्तिपुर दैनिकको हेडक्वार्टर कैलाश सूर्य हुन् तिनी मालिक हुन्। नेपालका असल राजा वीरेन्द्रको वंशनाश गर्नको निम्ति रहसँग घाँटी जोडेर नेपालको इतिहास धुलिसात पार्न उद्धत भएको भन्ने आरोप पनि आम जनता र आम सचेत बुद्धिजीवी पङ्क्तिमा छ।
होइन अहिले चाहिँ अहिले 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 यो अन्त नजाउँ न, अहिले चाहिँ रवि लामिछानेले प्रतिशोध साँचेर कैलाश सिरुवालाई पक्राउ गराए भन्ने आरोप उहाँले लगाउनु भएको छ।
त्यसले हरेक पटक यो प्रतिशोध होइन, यो प्रतिशोध होइन।
प्रतिशोध हो कि होइन यो कुरा?
अहिले
स्वतन्त्र प्रेसमाथिको हमला हो कि होइन यो?
मिडियाको खोल ओढेको कान्तिपुर दैनिकको मालिकका कर्तुकहरू एकपछि अर्को गर्दै उजागर हुँदै आए, उसको मुकुन्डो उदाङ्गिँदै आयो र ऊ कृत्य नागरिक र रणनीतिक योजनामा इन्डियाले पठाएर आएको र नेपालका प्रशासकहरूसँग चाहिँ उसले पैसाले नागरिकता किनेको कुरा 34-35 सालमा नेपालको नागरिकता ऐनले वंशजको आधारमा उसको बाउ अङ्गीकृत थियो भने पनि, अङ्गीकृत नागरिकता लिएको थियो भने कैलाश सुर्याले वंशजको नागरिकता लिने कानुनी प्रावधान थिएन। पत्रकार मित्र, कैलाश सुर्याका बाउले पेश गरेको अङ्गीकृत नागरिकता प्राप्त गर्नको निम्ति पेश गरेका डकुमेन्ट पनि कानुनी ढङ्गले परिपक्व छैनन् र पेश गरेका पनि छैनन्। उसको थर वतन, उसको कहाँ हो घर भन्ने पनि छैन र उसले पेश गर्नुपर्ने अङ्कित नागरिकताको निम्ति कैलाश सुर्याका बाउले पेश गर्नुपर्ने पुरा गर्नुपर्ने कानुनी प्रावधान पुरा गरेका छैनन्। कैलाश सुर्याका बाउ नै अवैधानिक र कृत्य नागरिक हुन् भन्ने कुरा त पुष्टि भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब कृत्य नागरिकको बाउको सन्तान कसरी वंशज हुन सक्छ? यी प्रश्नहरू अब कानुनी अदालतमा प्रवेश गरेको, प्रशासनमा प्रवेश गरिसकेको सन्दर्भमा कानुनी ढङ्गले निराकरण हुँदै जान्छन्। त्यो हस्तक्षेपकारी भूमिका म खेल्दिनँ, तर
होइन, उनीहरूले त एउटा सामान्य त्रुटि भनेका छन्, एउटा सामान्य त्रुटि, नागरिकता नम्बर अर्को मान्छेसँग मिलेको एउटा कुरा मात्रै हो।
त्यसो होइन, यिनी वंशजको, यिनी अङ्गीकृतका छोरा, यिनी अङ्गीकृतका छोरा भनेर भनिएको छ।
शिवजी साउसँग नागरिकता नम्बर
यिनको बाउ पनि कृत्य नागरिक हो र कृत्य बाउको नागरिकको छोरो कसरी वंशज हुन सक्छ? त्यति बेला यो कैलाश सुर्याले वंशको नागरिकता पाउने आधार पनि छैन। उनका दुईवटा नागरिकता मात्रै होइन, तिनवटा चारवटा नागरिकता छन् भन्ने कुरा पनि आएको छ। त्यो छानबिनको प्रक्रियामा गइसकेपछि हामी त्यसमा बोल्न आवश्यक रहेन। रह्यो के हो भने कैलाश सुर्यासँग जोडिएको प्रश्न, कैलाश सुर्याको कृत्य नागरिकताको सन्दर्भलाई लिएर चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, सम्बन्धित नेपालको गृह प्रशासनले खोजीबिन र अनुसन्धान गरेको पाटोलाई उनी कान्तिपुर दैनिकको मालिक अथवा अध्यक्ष मिडिया प्रणालीको भएको नाताले उनले प्रेस स्वतन्त्रतासँग जोडेर, प्रेस स्वतन्त्रताको हननसँग जोडेर उनले अपराधलाई पत्रकारिताकरण गर्न खोजिरहेका छन्। उनले आफ्नो अपराध र कमजोरीलाई ढाकछोप गर्नको निम्ति राजनीतिकरण गरिरहेका छन्। हाम्रो आपत्ति कहाँ हो भन्दा हामी प्रेस स्वतन्त्रताका हिमायती हौँ। हामी प्रेस स्वतन्त्रताको, तर प्रेस स्वतन्त्रता यस्तो हुनु पर्यो कि नेपालको राष्ट्रियता, स्वतन्त्रता, अखण्डता, सार्वभौमिकता र जनजीविका सवाल, असल इतिहासको रक्षाका सवालसँग अन्तर्सम्बन्धित भएर अगाडि बढेको मात्रै प्रेस स्वतन्त्रता हुन्छ। नेपालको असल इतिहास विघटन गर्न, नेपालको राष्ट्रियतामाथि चुनौती पर्ने जुनसुकै खालका मिडिया हुन्, ती जुनसुकै आवरण र वर्णका मान्छेले सञ्चालन गरेको त्यस्ता मिडियाहरू यो देशको निम्ति घातक हुन्छन् र त्यस्ता मिडियाहरूलाई राज्यले तुरन्त छानबिन गरेर बन्द गराउनुपर्छ भन्ने अर्थमा हामीले कान्तिपुर दैनिकको भूमिका, कान्तिपुर दैनिकका मालिक कैलाश सिरुवाले खेलेको राष्ट्रघाती भूमिका, दलालीको भूमिकाले गर्दा हामी कान्तिपुर दैनिक पत्रिकाप्रति पनि हामी आलोचित रचनात्मक आलोचनामा प्रस्तुत हुनुपर्ने हाम्रो बाध्यता आयो।
होइन, प्रेस होइन, प्रेस स्वतन्त्र ढङ्गले प्रेसले कलम चलाउन पाउँछ, आफ्ना कुराहरू लेख्न पाउँछ, विकृति, विसङ्गति, भ्रष्टाचार, कुशासनको उदाङ्गो बनाउन पाउँछ, प्रेसले कलम चलाउन पाउँछ।
त्यस अर्थमा यो प्रेस स्वतन्त्रताको विरोधी भन्ने अर्थमा बुझ्नु हुँदैन।
तर अहिले चाहिँ खालि यति कुरा बताइदिनु न, कान्तिपुरले समाचार लेखेका कारणले समात्या हो कि उनको नागरिकताको बारेमा अनुसन्धान गर्नलाई समातेको हो, या मान्छेले कुरा बुझेनन् क्या?
नागरिकताको कारणले
पत्रिका र नागरिकतालाई एउटै ठाउँमा हालेर गिजोलाई गाजल बनाइएको छ क्या अहिले यहाँनिर?
हो जनताले, नेपाली जनताले बुझ्नु भएको छ। सचेत देशभक्त नेपालीले कैलाश सिरुवाको राष्ट्रघात, कैलाश सिरुवाको कृत्य नागरिकताको कारणले गर्दा जिल्ला अदालत धनुषाको चाहिँ पक्राउ पुर्जीको आधारमा प्रहरीले पक्राउ गरेर प्रशासनमा बुझाएको कुरा आम नेपाली जनताले बुझ्नुभएको छ। नेपाली जनता 21औं शताब्दीका दोस्रो दशकका जनता बेकुफ नेपाली जनता होइनन्। सूचना प्रविधि र ज्ञानले उच्चता प्राप्त गरेका ज्ञानात्मक, विचारधारात्मक र सौन्दर्यात्मक दृष्टिकोणले असाध्यै महिमाबोधको नेपाली जनताको चेतना केही दलालहरूले संकेन्द्रित गरेर, केही दलालहरूले नजरअन्दाज गरिरहेको होलान्। तर कैलाश सिरुवाको मुद्दा, उसको कृत्य नागरिकता, ऊ नक्कली नागरिकता भएको कारणले पक्राउ परेको हो भन्ने कुरा जनताले बुझिसकेका छन्। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो प्रेस स्वतन्त्रतासँग जोडिएको विषय होइन। कान्तिपुर दैनिकको मालिक हो भन्दैमा कान्तिपुर दैनिकको मालिकले जे पनि गर्न पाइने, जसो पनि गर्न पाइने, दिउँसै रात पार्नुपर्ने, नेपाली जनतालाई ढाँट्नुपर्ने, अनि उसले गरेका कमजोरीहरू सफाई अदालतमा गएर, प्रशासनमा गएर उसले कानुनी ढङ्गले सफाई लिने हो कि मिडियाको खोल ओढेर मिडियाको नाममा विषयान्तर गरेर नेपालको राष्ट्रिय राजनीतिलाई गिचोल्ने हो?
फेरि कैलाश सिरुवाले
खबरदार, कैलाश सिरुवा एन्ड कम्पनी र कैलाश सिरुवाका दानापानी खाएर कैलाश सिरुवाको पक्षमा पत्रकार सम्मेलन गर्दै हिँड्नेहरू अन्य दैनिकका सम्पादक हुन् वा मालिक हुन्, नेपाल बार एसोसिएसन होस् वा उनी कुनै बुद्धिजीवी हुन् अथवा राजनीतिक पार्टीका नेता कार्यकर्ता जोसुकै हुन्, कैलाश सिरुवाको गिरफ्तारीलाई प्रेस स्वतन्त्रसँग जोडेर चाहिँ विषयान्तर गर्न जसले खोज्छ त्यो राष्ट्रघाती दलाल हो, नेपाली आमाको कपुत सन्तान हो भन्ने कुरा नेपाली जनताले बुझिसक्यो, सोचिनुपर्छ। त्यसैले हाम्रो आवाज
ठुलो भिड छ, ठुलो भिड छ। कैलाश सिरुवालाई पक्राउ गरेर सरकारले प्रतिशोध साँच्यो, प्रेसमाथिको हमला गर्यो, स्वतन्त्र प्रेसमा गिद्धे नजर लाग्यो भनेर जुलुस गएका छन्, प्रधानमन्त्रीलाई दबाब दिएका छन्।
त्यो हुन सक्दैन। अहिले
तपाईँले देख्नु भएन, 30-31 जना गएर दिए, विज्ञप्ति दिए प्रधानमन्त्रीलाई।
नेपाल राष्ट्रको असल इतिहासलाई विघटन गर्नको निम्ति इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादले, विशेष गरेर भारतीय वल्लभभाइ पटेल डक्ट्रिनबाट सञ्चालित भएका रहेका मान्छेहरूले कैलाश सूर्य जस्ता पात्रलाई नेपाली कृत्य नागरिकता दिलाएर मिडिया हाउस खोलाएर अनि मिडिया हाउसको नाममा नेपालको असल इतिहासका विरुद्ध जो विषभवन गरिरहेका छन्, यो शिवको देश, यो बुद्धको देश, यो ऋषिभूमिको देश, यो शालिग्रामको देश, यो मुक्तिनाथको देशले, यो ओमकार परिवारको केन्द्र हिमवत खण्डे सभ्यताको केन्द्रले ती कुलङ्गारहरूलाई निश्चित रूपमा दण्डित गर्नेछन् र तिनीहरू दण्डित हुनेछन्। तर अहिले हामी जागरण र जागृतिको प्रक्रियामा अगाडि बढेको सन्दर्भमा कैलाश सिरुवा दोहोरो नागरिकता कृत्य नागरिकतामा मुछिएको पात्र हो।
प्रचण्डले थेग्न सक्छन् त भनेको, प्रचण्डले
यो विषयलाई प्रेस स्वतन्त्रसँग जोड्नु हुँदैन भन्ने कुरामा आम पत्रकार बुद्धिजीवीलाई अनुरोध गर्न चाहन्छु।
के के समस्या छ त उनको नागरिकतामा? किनभने तपाईँ नागरिकताको विषयमा पनि गहिरो अध्ययन भएको थोरै मान्छेमध्ये पर्नुहुन्छ नेपालको एकजना। खासमा के समस्या हो नागरिकताको? कैलाश सिरुवासँग भएको समस्या चाहिँ के हो त?
उनका बाउले नै सर्वप्रथम नेपालको नागरिकता किनेर प्राप्त गरेको अङ्गीकृत नागरिकता हो। त्यो उनले अङ्गीकृत नागरिकता प्राप्त गर्नको निम्ति नेपालका शासक सिडिओहरूलाई पैसा दिएर त किने, तर अङ्गीकृत प्राप्त गर्नको निम्ति पनि केही प्रक्रिया पुरा गर्नुपर्छ। त्यसभन्दा अगाडि ऊ भारतीय नागरिक भएको हुनुपर्छ र भारतीय नागरिक भइसकेपछि नेपालको अङ्गीकृत नागरिकता लिने हो भने उसले भारतको अङ्गीकृत त्यो भारतीय नागरिकता परित्याग गरेको प्रमाणपत्र डकुमेन्टहरू पेस गर्नुपर्छ। त्यो डकुमेन्ट पनि छैन। उसको बाउ बाजेको वतन थर चाहिन्छ, त्यो पनि छैन। टोटल विवरणहरू डिटेल रूपमा सम्पत्ति नेपालमा भारतबाट नेपालमा हस्तान्तरण गर्नुपर्छ। नेपालको नेपाली नागरिक भइसकेपछि सम्पत्तिको चाहिँ हस्तान्तरणको प्रक्रिया पनि त्यो पनि गरेको छैन। उसको स्थायित्व नेपालमा कहाँ रहने भन्ने कुरा एउटा ठेगाना, उनको थर यथा जो पुरा पूर्वकालदेखि आएको त्यो मलाई मेरो जानकारीमा आएअनुसार कैलाश सूर्य भन्ने मारवाडी थर हो।
उनी
यी कैलाश मारवाडी होइनन्, यिनी भारतका दलित कम्युनिटीका मान्छे हुन् भन्ने कुरा छ। नेपालमा आएर प्रशासकलाई पैसा तिरेर यो मारवाडीको थर यिनले किनेर राखेका छन्। समग्र मारवाडीहरूले यो थाहा भएको कुरा हो। यिनलाई मारवाडी समुदायले आफ्नो सोसाइटीभित्र पनि राख्दैन। त्यस कारणले गर्दा यिनी हिजैदेखि कृत्य छद्म ढङ्गले अगाडि बढेको पात्र भएको नाताले आज यिनले मिडियाको मालिक हुँ भन्ने नाममा यो मुलुकमा समानान्तर सत्ता चलाउन खोजिरहेका छन्। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूलाई यिनले किनेका होलान् अथवा यिनलाई प्रलोभनमा पारेका होलान्। के कति कारणले राजनीतिक पार्टीहरू त्यहाँ गुटुमुटु हुन्छन्?
किन्नै परेन। कान्तिपुरले राम्रो समाचार छापिदिएला अथवा मेरो विरुद्ध नलेखिदिएला भन्ने पनि छ।
हो, एउटा टिप्पणी, एउटा स्तम्भ, एउटा इन्टरभ्यूको लागि नेपालका केही नेताहरू बिकेर कान्तिपुर जस्तो राष्ट्रघातको पक्षमा मिसन पत्रकारिता गर्दै आएको मिडियामा सतीजना खोज्छन् भने हामीले त अरू के भन्न सक्छौँ र?
अनि एउटा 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 डर खास गरेर नेपाली काङ्ग्रेसको जुन मोह देखियो नि, कैलाश सिरुवा मोह, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति भएर राममणि खतिवडा घडी हेर्दै पुगे लगायत अरू अरू जे गरे नि, त्यसलाई कसरी काङ्ग्रेसको र कैलाश सिरुवाको बडो अन्योन्याश्रित घनिष्ठ सम्बन्ध जो देखा पर्यो नि, यसलाई कसरी हेर्ने बताउनुहोस् त।
त्यसैले हो, हेर्नुहोस्, काङ्ग्रेस भनेकै हो त्यो हुन्छ। काङ्ग्रेस पार्टी पनि हो, नेपाली काङ्ग्रेसभित्र लागेका इमान्दार देशभक्त लाखौँ सङ्ख्याका नेता कार्यकर्ता हुन्छ, उहाँहरूप्रति मेरो सम्मान छ। तर नेपाली काङ्ग्रेस पार्टी स्थापना नै अखिल भारतीय राष्ट्रिय काङ्ग्रेसको नाममा स्थापित भएको पार्टी, यहाँलाई याद छ? 7 सालको आन्दोलन त भारतीय झन्डा बोकेर, त्यसभन्दा अगाडिको जुट मिल, विराटनगर जुट मिलको आन्दोलनमा भारतीय झन्डा बोकेर आन्दोलन गर्थे बिपीहरूले, मातृकाहरूले। जति बेला मनमोहन अधिकारीहरूले नेपालको झन्डा बोकेर विराटनगर जुट मिलको आन्दोलन सञ्चालन गरिरहेका थिए, त्यति बेला नेपाली काङ्ग्रेसले भारतीय झन्डा बोकेर आन्दोलन गर्थ्यो। ऊ त उति बेलै नै नेपाल राष्ट्रलाई विघटन गरेर भारतमा विलय गराउनुपर्छ बिपीले नै भनेको, नेपाली काङ्ग्रेसले महामानव भनेका महादानवको रूपमा रहेका बिपी कोइरालाले भनेको कुरा, नेपाल त भारतको प्रान्त हो भनेर भनिरहेको उनकै डकुमेन्ट बोल्छ। काङ्ग्रेस त नेपाल विघटन गर्नको निम्ति जन्माइएको एउटा च्याङ्केसिक पार्टी हो। या भोलभुलाइले नेपाली जनताहरू त्यस पार्टीमा आबद्ध हुनुहुन्छ। इतिहास हेर्ने हो भने किसुनजीलाई रुवाउँदै पार्टी निकालो, गणेशमानलाई रुवाउँदै पार्टी निकालो, सूर्यप्रसाद उपाध्यायलाई रुँदै रुँदै काङ्ग्रेस छोड्न पर्ने बाध्य बनायो। यो त हिजैदेखि नेपाली काङ्ग्रेसको एउटा कोइराला परिवार विशेष गरेर बिपीहरूका मोडेलका मान्छेहरू त नेपाललाई विघटन गर्नुपर्छ भनेर आएको, नेपाललाई सिक्किमीकरण गर्नुपर्छ भनेर काङ्ग्रेस जन्माइएको नेपालमा।
तर हो त्यही त सर,
यो त सिक्किमी काङ्ग्रेसको नयाँ संस्करण हो नेपाली काङ्ग्रेस।
सर, अनि जस्तो जबरजस्त एउटा भाष्य चाहिँ यो पत्रकारितामाथि स्वतन्त्र प्रेसमाथिको हमला हो भनेर स्याल हुइया मचाइएको छ नि त, अहिले जुलुस लागेको छ नि त, जुलुस
कुनै हालतमा होइन। प्रेस तपाईँहरू जस्ता अनलाइन टेलिभिजनहरू, तपाईँहरूले कहीँ यो राज्यले तपाईँलाई अवरोध गरेको अनुभव गर्नुभएको छ? यो देशको टप 5 भित्र पर्नुहुन्छ तपाईँको अनलाइन पनि टेलिभिजन, ओटिभी अनलाइन यो देशको टप 5 भित्रको अनलाइन टेलिभिजन हो भनेर जनताले भन्ने गर्छ। तपाईँलाई राज्यले गृह प्रशासनले कहीँ अवरोध गरेको छ? छ?
स्वतन्त्र प्रेसमाथि हमला गर्यो भन्ने स्याल हुइया अहिले मचाइएको छ, जुलुस लागेका छन् मान्छेहरू, जुलुस
छैन। यो स्वतन्त्र प्रेस होइन। तपाईँले आज गरेको पत्रकारिता स्वतन्त्र प्रेस हो कि होइन? हो। त्यस कारणले केही कर्पोरेट हाउसहरू सुनियोजित ढङ्गले नेपालको इतिहास भत्काउनको निम्ति, नेपालको राजनीति गिजोल्नको निम्ति, नेपालको धर्म संस्कृति मास्नको निम्ति आज कान्तिपुर दैनिकले क्रिस्चियन धर्मको प्रचार गर्छ। कान्तिपुरका टेलिभिजनहरू, कान्तिपुरका रेडियो एफएमहरू हेर्नुहोस् त, क्रिस्चियन धर्मका चाहिँ प्रचार गरेर नेपाली राष्ट्रलाई क्रिस्चियन राष्ट्र बनाउन उद्यत भएर भूमिका खेलिरहेको छ। यसले हिन्दू धर्म संस्कृतिको बारेमा, बौद्ध धर्म संस्कृतिको बारेमा, ओमकार धर्म संस्कृतिको बारेमा, किराँत धर्म संस्कृतिको बारेमा यसले वकालत गर्छ। नेपाली समाज विविध जात जातिहरू मिलेर बसेको विविधता बिचको एकत्व नेपाली समाजलाई अझै मिलाएर समृद्ध बनाएर राष्ट्रिय सौन्दर्य निर्माण गर्न कोही भूमिका निर्वाह गरेको छ? कहिले किराँतलाई उचाल्छ, कहिले मधेसलाई उचाल्छ, कहिले सुदूरपश्चिम उचाल्छ, कहिले पहाड उचाल्छ, कहिले तराई उचाल्छ। नेपालको दक्षिणतर्फको सीमाहरू भारतले अहोरात्र अतिक्रमण गरिरहँदाखेरि ऊ आनन्दसँग कानमा तेल हालेर बस्छ। अनि विषयलाई विषयान्तर गर्नको निम्ति जब राष्ट्रियता सङ्कटमा पर्छ, चीनले सीमा मिचो भनेर चाहिँ चीनका विरुद्ध उखनिन्छ। अनि नेपालको असंलग्न परराष्ट्र नीतिका विरुद्ध कान्तिपुर दैनिक र त्यसका मालिकहरू जान मिल्छ? नेपालको राष्ट्रियताको विरुद्ध कान्तिपुर दैनिक र त्यसका मालिकहरू हिँड्न मिल्छ? म त्यहाँ काम गर्ने पत्रकार साथीहरूलाई आलोचना गर्दिनँ जसले अहोरात्र त्यहाँ कान्तिपुर दैनिकमा खटेर न्यूनतम सरकारले त्यो पारिश्रमिक नपाएर भोक हडताल बसिरहेको अवस्था छ, आन्दोलन गरिरहेको अवस्था छ। त्यहाँ आबद्ध पत्रकारहरूप्रति मेरो कुनै गुनासो, तर कान्तिपुर दैनिकका मालिक कान्तिपुर दैनिक मिसन पत्रकारिता हो। नेपालको असल इतिहास विघटन गरेर नेपाललाई सिक्किमीकरण गराउन सकिन्छ भन्ने उद्देश्यका साथ स्थापित संस्था भएको नाताले अब त्यसका विरुद्ध हामीले बम्बार्ड गर्नुपर्छ।
हो। अब यहीँनिर जस्तो कान्तिपुर सर, अब यहीँनिर कान्तिपुर दैनिकका मालिकले गरेको फौजदारी अभियोग, फौजदारी अपराधको अभियोग जे अहिले लागेको छ, गरेको भनिएको, त्यो कुरा चाहिँ प्रेस स्वतन्त्रताको हनन हुन्छ कि हुँदैन भन्ने कुरा भयो।
हो, कस्तो हुँदै हुँदैन। नेपालको संविधान 2072 भन्नुहोस्, नेपालको अपराध संहिता, देवानी संहिता, नेपालको नागरिकता ऐन संविधान, जति पनि नेपालको चाहिँ सामाजिक न्याय सम्बन्धी ऐन कानुनहरू छन् त्यसले पत्रकारिता, प्रेस स्वतन्त्रतालाई कहीँ पनि हनन गरेको छैन। तर पत्रकारिताको खोल ओढेर यो राष्ट्र बेच्न उद्धत हुन पाइन्छ पत्रकार मित्र? पत्रकारिताको आवरणमा यो देशको धर्म संस्कृतिका विरुद्ध विषवमन गर्न पाइन्छ पत्रकार मित्र? पत्रकारको आवरणमा, पत्रकारिताको आवरणमा, मिडिया हाउसको आवरणमा यो देशको उषाकालीन इतिहास विघटन गर्न पाइन्छ पत्रकार मित्र? पाइँदैन। हो, अहिले केही लोभी पापी नेताहरू दलका केही विषय र काङ्ग्रेस पार्टी दलालीको एउटा पराकाष्ठा सीमा नागेर कान्तिपुर दैनिकका मालिकको राष्ट्रघात र दलाली कृत्य नागरिकताको पक्षमा आफूलाई उपस्थित गराउँदै उसले आफ्नो कित्ता क्लियर गरेको छ। धन्यवाद छ काङ्ग्रेसलाई, उसले आफ्नो कित्ता क्लियर गर्यो।
राप्रपा पनि लाग्यो, राप्रपा पनि अहिले फेरि काङ्ग्रेस मात्रै नभनौँ, ज्ञानेन्द्र शाही अहिले चाहिँ गगन थापाको प्रवक्ता,
यो होइन। जति पनि एउटा कुरा बुझ्नुहोस् पत्रकार मित्र, हो कैलाश सिरुवाको पक्षमा, कैलाश सिरुवाको फौजदारी अपराधको पक्षमा अथवा अपराधलाई प्रेस स्वतन्त्रतासँग जोडेर जसले कैलाश सिरुवा जस्तो गनाएको पात्रलाई शिरमा बोकेर हिँडेका छन् ती सबै राष्ट्रघाती दलाल हुन् भन्ने कुरा बुझ्नुहोस्।
राजेन्द्र लिङ्गदेनको लेख्नुभयो नि, देख्नुभयो नि तपाईँले।
तिमी नेपाललाई सिक्किमीकरण गर्नको निम्ति यो वा त्यो आवरणमा, कोही राष्ट्रवादी आवरणमा, कोही वामपन्थी आवरणमा, कोही डेमोक्रेट आवरणमा, कोही बुद्धिजीवीको आवरणमा, कोही प्राध्यापकको आवरणमा, कोही वकिलको आवरणमा कोही पत्रकारको आवरणमा, कोही लेखकको आवरणमा देखा परेका अवसरवादी दलाल हुन् भन्ने कुरा पुष्टि हुन्छ। त्यसैले यो अपराजित मातृशक्ति नेपाल अब यिनीहरूका यस्तै कुधन्दाहरू कायम रह्यो भने अब तपाईँ हामी रणचण्डी प्रवाहमा उत्रन पर्छ। जति बेला नरदेवीले मानवको बलि समेत लिएर रक्षा, न्याय र रूपान्तरको रक्षाको निम्ति, मुक्तिको निम्ति नरबलिमा तृप्त हुने नरदेवी प्रवाह यो मुलुकले खोजेको हो।
ओ अब यहाँनिर अब तपाईँले अघि भन्नुभयो कान्तिपुरका पत्रकार तलब नपाएर भोक हडताल गर्नुपर्ने, मालिक 15-20 करोडको गाडी चढेर हिँडेका छन्, खर्बपति कम्पनी
हिँड्ने खर्बपति हिजो लोटा लिएर नेपाल आएको त्यो सिरोया परिवार, बानेश्वरको नयाँ बानेश्वरको तल्लोपट्टिको उसमा चाहिँ दुई चारवटा कार्पेट राखेर बेच्न बसेको मान्छे दलाल
दिल्ली बजारमा कार्पेट
आज खरबपति। पत्रकार चाहिँ रुँदै हिँड्नुपर्ने जानकारी पाल्नको निम्ति
हो। अब आज जस्तो एउटा करोडौँ अरबौँको साम्राज्य जे विस्तार गरेका छन् नि कैलाश सिरोयाले कान्तिपुरको माध्यमबाट, पत्रिका सधैँ घाटामा, मालिक सधैँ नाफामा, पत्रकार तलब नपाएर रुने, मालिक 15 करोडको गाडी चढेर हिँड्ने, अनि दर्जनौँ कम्पनीहरूमा उनको चाहिँ नि अरबौँको साम्राज्य विस्तार।
हो। हो, गाडी चढेर हेर्नुहोस् त कम्पनीहरू कसरी आए, कसरी आए।
पृष्ठभूमि हेर्दाखेरि कार्पेट दिल्ली बजारमा कार्पेट बेच्ने हो।
अब
अब यहाँनिर उनलाई चाहिँ नागरिकताको विषय मात्रै होइन, सम्पत्ति शुद्धिकरणमा पनि जान पर्यो भन्ने कुरा उठ्न थाल्यो अहिले।
एकदम गर्नुपर्छ।
तपाईँ के भन्नुहुन्छ यसमा?
मैले यो माग त आजदेखि होइन, धेरै वर्ष अगाडिदेखि यो कान्तिपुर दैनिकका मालिकहरूका हरकतका विरुद्ध आवाज उठाउँदै आएको सामाजिक सञ्जाल मार्फत। अब कान्तिपुर दैनिकको मालिक कैलाश सिरुया उकृत नागरिक होस्, अदालतले त उसलाई कारवाही गर्छ। शक्तिशाली राष्ट्रमा चाहिँ अमेरिकादेखि लिएर चाहिँ तपाईँको चाहिँ कोरियाका राष्ट्रपति त जेल बसेको इतिहास छ, अदालतले जेल हालेको छ हेर्नु छानबिन गरेर। नेपालको अदालत स्वतन्त्र र सार्वभौम छ। मलाई विश्वास छ ती सम्मानित अदालतका न्यायाधीशहरू बिक्ने छैनन्, बिक्यो भने त के लाएर फेरि। तर कानुनी प्रमाणले ऊ कैलाश सिरुया नेपाली नागरिक ठहरिन र उसलाई जेलको सजाय हुन्छ र उसलाई जेल उनको नागरिकता खारेज हुने बित्तिकै स्वतः उसले यहाँ कमाएको अङ्कुत सम्पत्ति राष्ट्रियकरण हुन्छ। त्यस कारणले गर्दाखेरि यदि कदम कदाचित न्यायाधीशहरू बिकेर उसलाई त्यो नागरिकता थमौती गराइराखे भने पनि एक दिन कैलाश सिरुयाको सम्पत्ति र उसको नागरिकताको पुनः छानबिन हुनेछ र अहिले नै सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध अन्तर्गत उसलाई मुद्दा चलाएर उसको सम्पत्ति छानबिन गर्नुपर्छ।
होइन, अहिले नागरिकता मात्रै होइन,
रातारात कोही पनि खरबपति बन्न सक्दैन। उसले पत्रकारिताको आवरणमा ब्ल्याकमेलिङ गरेर अस्ति भर्खर भूतपूर्व अर्थमन्त्री जनार्दन शर्माको एउटा चाहिँ सामाजिक सञ्जालमा भिडियो पनि सार्वजनिक भएको छ। कति ब्ल्याकमेलिङ गरी यो अर्थमन्त्री जस्तो मान्छेलाई त उसले ब्ल्याकमेलिङ गर्दो रहेछ भने अरू सरसाना व्यापारीलाई यसले दुःख बाँकी राखे होला, कर्मचारीलाई बाँकी राखे होला, नेतालाई बाँकी राखे होला यसले।
कति होला, कति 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 होलान् क्या
अब सम्पत्ति छानबिन हुन्छ। अब पाप धुरीबाट करायो।
भने तपाईँको माग चाहिँ
त्यस कारणले अब कैलाश सिरुयाका हातमा हतकडी मात्रै होइन, उसको सम्पत्ति जफत हुनेछ र उसको बास जेलमा हुनेछ।
अहिले कैलाश सिरोयाको सम्पत्ति पनि छानबिन हुनुपर्छ भन्ने माग हो तपाईँको?
हुनुपर्छ, एकदम हुनुपर्छ, हुनुपर्छ।
नागरिकता मात्रै होइन, सम्पत्ति शुद्धिकरणले हेर्न पर्यो भन्ने हो।
पर्यो सम्पत्ति उसले पुरै ब्ल्याकमेलिङ गरेर चाहिँ कमाएको सम्पत्ति हो। चन्द्रगिरी कम्पनीसँग चाहिँ केबुल कारसँग ब्ल्याकमेलिङ गर्यो, अर्थमन्त्री पूर्व अर्थ जनार्दन शर्मासँग ब्ल्याकमेलिङ गर्यो। यस्ता ब्ल्याकमेलिङ त यसका त चाहिँ कति छन् कति छन्, दर्जनौँ छन्।
चोलेन्द्र शमशेरदेखि गोपाल पराजुलीसम्म, गोकुल बास्कोटादेखि जनार्दन शर्मासम्म।
गोपाल पराजुलीसँग ब्ल्याकमेलिङ गर्यो। अब हेर्नुहोस्, अब कान्तिपुर दैनिकको कुकर्म बोकेर हिँड्ने काङ्ग्रेस विनाश र विघटनको सन्निकट आइसक्यो। अन्य वाम पार्टीहरू चाहे एमालेका, चाहे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका, चाहे माओवादीका पनि यदि कैलाश सिरुयालाई बोकेर कुनै नेता हिँड्छन् भने बेलैमा सच्चिउन् र प्रायश्चित गरून्, अन्यथा त्यो फोहोर बोकेर हिँड्न जुन नेता तयार हुन्छ त्यसको राजनीति सिद्धियो। राष्ट्र रहन्छ, राष्ट्र विरोधीहरूको मटियामेट निश्चित रूपमा।
काङ्ग्रेस त फेरि नाङ्गेजार हुँदै गयो त आजभोलि संसदमा पनि।
अपराधलाई
काङ्ग्रेसलाई किन यसरी यति
प्रेस स्वतन्त्रसँग तुलना गर्ने काङ्ग्रेस जतिको पार्टीले लोकतन्त्रको मसिया ठान्छ, गणतन्त्रको ठेकेदार ठान्छ काङ्ग्रेसले। अपराधलाई बोकेर हिँड्ने, अपराधमा कमी कमजोरी जसले गरे पनि, जुनसुकै तबकाले गरे पनि कानुन अनुसारको कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। हामी व्यक्तिगत रूपमा कैलाश सिरुयालाई ध्वंसात्मक आलोचना गर्नमा उत्रेको होइन। व्यक्तिगत रूपमा मानवताको कुरो, हामी चाहिँ वैदिक सनातन हिन्दू धर्म संस्कृतिका अभियन्ता पनि हौँ। हामीले कुनै पनि व्यक्तिलाई हिंसा गर्ने हाम्रो धर्म होइन। तर जब जब राष्ट्रमा लाई सङ्कट पर्छ, जब जब धर्ममाथि सङ्कट पर्छ, जब जब राष्ट्रियतामाथि चुनौती देखा पर्छ, त्यति बेला वैदिक सनातनीहरूको धर्म भनेको रणचण्डी प्रवाहमा प्रवाहित हुँदै देवी थानहरूमा रहेका खुँडा खड्काहरू बोकेर धर्म र कर्तव्यको रक्षाको निम्ति सडकमा उत्रने र युद्ध लड्ने हाम्रो परम्परा हो। शास्त्रले त्यही भन्छ हामीलाई, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय दुष्कृतम धर्म स्थापनार्थाय समभवामि युगे युगे भन्ने हाम्रो त गीताकै मन्त्र हो। जब धर्म, संस्कृति, सभ्यता राष्ट्रमा सङ्कट पर्छ त्यति बेला श्रीकृष्ण बनेर लड्नुपर्छ, जाग्नुपर्छ, जागरण चलाउनुपर्छ भन्ने हाम्रो सनातनीहरूको चाहिँ मार्गनिर्देश हो।
अनि हामी कैलाश सूर्य जस्ता एउटा सामान्य पात्र आएर केही नेता केही राजनीतिक दललाई प्रभावमा पारेर, सत्तालाई प्रभावमा पारेर बरमलुट गरेर केही करोड खरब पैसा कमाए र समान्तर सत्ता चलाए भन्दैमा सबै ठुलो ठुलो हेरेर भन्नु मिल्छ। हामी जस्ता वीरका सन्तानहरू पनि यो समाजमा अस्तित्व र सङ्घर्षमा छौँ भन्ने कुरा बुझुन् दलालहरूले। हामी पनि आमाको दुध खाएर चाहिँ हुर्केका मान्छे हौँ। हामी डिब्बाको दुध खाएर दलाली गरेर चाहिँ हामी स्थापित भएका मान्छे होइनौँ। हामी यो राष्ट्रको रक्षाको निम्ति, यो देशको सभ्यताको निम्ति, व्यथिति विकृति विसङ्गतिको निम्ति हामी शिवशक्तिका साथ रणचण्डी प्रवाहमा रामबाण बोकेर जस्तो सुकै मैदानमा पनि उत्रन तयार भएको नेपालीको पङ्क्ति हो, नेपालीको पहिचान हो।
सर त्यो एउटा भयो। अब तर अब अहिले सरकार चाहिँ यसो संसदमा हेर्दाखेरि नेपाली काङ्ग्रेसलाई के गोरु चुटे जसरी चुटेरै अगाडि बढ्ने मुडमा अगाडि बढेको हो काङ्ग्रेसलाई?
अब काङ्ग्रेस वैचारिक रूपमा पतन भइसक्यो, साङ्गठिक रूपमा अलिअलि काङ्ग्रेस छ, त्यहाँभित्रका इमान्दार काङ्ग्रेसहरूले अब विकल्पको खोजी गरिरहनु भएको छ। अब काङ्ग्रेस जस्तो राष्ट्रघाती पार्टीमा, दलाली पार्टीमा, भ्रष्टाचारी पार्टीमा, भाउजू एन्ड कम्पनी पार्टीमा अब बहन भएन भनेर सोडिङ वाग्ले जस्ताले त काङ्ग्रेस छोडेकै हो नि। त्यहाँका थुप्रै बुद्धिजीवीहरूले पार्टी छोडेका, थुप्रै पुराना काङ्ग्रेस त्यागी सत्सङ्ग किसुनजीका कार्यकर्ताहरू, किसुनजीका सहपाठीहरू, गणेश मान्छेका सहपाठीहरू, सूर्यप्रसाद उपाध्यायका सहपाठीहरू त काङ्ग्रेस छोडिसके नि। अब काङ्ग्रेस रहेन, काङ्ग्रेस दलाली पार्टी रह्यो भन्ने कुरा बुझेर काङ्ग्रेसभित्र ध्रुवीकरण चलिरहेको छ।
अनि प्रमुख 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 प्रतिपक्ष दल हो, उसको कुरा सुन्न पर्यो नि संसदमा।
सुन्नु, तर संसदमा एउटा संसदीय मान्यता
किन यसरी मार्शल लगाएर संसद अगाडि बढाएको, वरिपरिबाट मर्यादा पालकले घेरेर?
संवैधानिक
सबभन्दा ठुलो पार्टी हो नेपाली काङ्ग्रेस आज यो देशको।
हो, संवैधानिक सर्वोच्चता सहितको संसदीय सर्वोच्चता भएको नेपालको राजनीतिमा काङ्ग्रेस अहिले प्रतिपक्षी हो संसदमा, र संसद भनेको प्रतिपक्षको सत्ता पानी बिनाको मासु जस्तो सत्ता बिना बाँच्नै नसक्ने हो काङ्ग्रेस। वामपन्थीहरूको गठबन्धन छ, वामपन्थीहरूले राष्ट्रियताको रक्षामा, जनजीविकाको सवालमा, पूर्वाधार विकासको सवालमा, होइन, छिमेकी चीन र भारतसँग मैत्री सम्बन्ध रक्षा गरेर अगाडि जाने सवालमा, सनातन धर्म संस्कृतिको रक्षा गरेर ओमकार परेको रक्षा गरेर जाने सवालमा वामपन्थीहरू जिम्मेवार र जवाफदेही भएर अगाडि बढेको सन्दर्भमा पशुपतिनाथ उखेल्नुपर्छ भनेर भाषण गर्दै नि बीपीका चेलाहरूले कहिल्यै संसदमा देशको धर्मको राष्ट्रियताको मुद्दा उठाएको देख्नु भएको छ पत्रकार मित्र? अब वामपन्थीहरूको पक्षमा जनमत गइरहेको अवस्थामा, वामपन्थीहरूले देश हाँकिरहेको सम्बन्धमा ऊ वामपन्थीहरूलाई विभाजित गर्न चाहन्छ, वामपन्थीहरूको चाहिँ प्रगतिशील सत्ताका विरुद्ध ऊ जाने काम गरिरहेको छ।
भन्ने न तपाईँ
त्यसको तुसको रूपमा, कुण्ठाको रूपमा नेपाली काङ्ग्रेसले संसदमा असंसदीय परम्परा र व्यवहार देखाइरहेको छ। त्यस हामीले खेद व्यक्त गर्छौँ।
भनेको तपाईँहरू चाहिँ अब काङ्ग्रेसलाई पेलेरै जाने नै हो होइन त?
एकदमै पेल्ने हो, पेल्नुपर्छ।
पेलेरै जाने हो, ठोकेरै जाने हो।
यदि राम्रा एजेन्डा लियो भने सहकार्य गर्ने, राष्ट्रिय एजेन्डा दीर्घकालीन प्रकृतिका मूर्त साथ राष्ट्रिय एजेन्डा बोक्न तयार भयो काङ्ग्रेस पनि सहकार्य हुन्छ। प्रतिपक्ष र सत्तापक्ष भनेको एक सिक्काका दुई, एक रथका दुई पाङ्ग्रा हुन्, तर एउटा पाङ्ग्रो बिग्रियो भने प्रतिपक्षको पाङ्ग्रो बिग्रियो, अर्को पाङ्ग्रो फेरिन्छ। यो त विज्ञानको नियम हो। त्यसले काङ्ग्रेस सच्ची होस्, सदाचारी होस्, सद्भावी होस्, सहिष्णु होस्, मर्यादित होस्, राष्ट्रका धर्म संस्कृतिका मुद्दाहरू बोकेर, असल इतिहासको संरक्षण गर्ने मुद्दाहरू बोकेर अगाडि आउँछ भने काङ्ग्रेससँग सहकार्य हुन सक्छ। तर गलत मुद्दा बोकेर बीपीको स्कुलिङमा पशुपतिनाथ उखेल्नुपर्छ भन्ने दृष्टान्त अहिले पनि काङ्ग्रेसले पस्कन्छ। भारत र युरोप अमेरिकासँग लम्बसार भएर चिनी विरोधी गतिविधिमा काङ्ग्रेस लागिरहन्छ। राष्ट्र विघटन गर्ने वल्लभभाइ पटेल डक्ट्रिनमा काङ्ग्रेसले काँधमा बोकेर हिँड्छ भने काङ्ग्रेसलाई अब हामीले बोक्न सक्दैनौँ, काङ्ग्रेससँग सहकार्य हुन सक्दैन। त्यो अवस्थामा राष्ट्रको रक्षाको निम्ति, राष्ट्रिय इतिहासको रक्षाको निम्ति, धर्मको रक्षाको निम्ति, पूर्वाधार विकासको निम्ति, समृद्ध नेपाल सुखी नेपालको निम्ति आवश्यक पर्यो भने नसुध्रिएको काङ्ग्रेसलाई कसरी सुधार्न पर्छ यो सरकारले जानेको छ।
सरकार अब चाहिँ के काङ्ग्रेसप्रति निर्मम हुने, फाइल खोल्ने, ड्याङ्ग ड्याङ्ग अगाडि बढ्ने यतैतिर लाग्यो हो।
निर्मम हुनै पर्दैन। काङ्ग्रेसको मुकुन्डो उदाङ्गो हुँदै गइरहेको छ पत्रकार मित्र। हामीले केही गर्नु पर्दैन, हामीले काङ्ग्रेसमाथि डन्डा बर्साउँदैनौँ, काङ्ग्रेसका नेतामाथि हामीले हतकडी लगाउँदैनौँ। ऊ आफै विचारधारात्मक रूपमा स्खलित र पतित हुँदै गइरहेको छ, सङ्गठनात्मक रूपमा विघटन र विसर्जन हुँदै गइरहेको छ। नेपाली काङ्ग्रेसका थुप्रै लाखौँ कार्यकर्ताहरूले अब काङ्ग्रेस छोडिरहेका छन्। काङ्ग्रेस छोडेर विकल्पको पार्टीमा उनीहरू हिँडिरहेको अवस्थामा अब काङ्ग्रेसलाई हामीले के गर्नुपर्छ? ऊ आफ्नो व्यवहारले, आफ्ना क्रियाकलापले, असांस्कृतिक राजनीतिले ऊ पतनको मार्गमा हिँडिरहेको छ। अब उसलाई राम राम भन्न सकिन्छ, कसैले पनि काँध बोक्न, काँध थाप्न सकिन्न भन्ने यो राजनीति दृष्टान्त।
र अनि रवि लामिछाने चाहिँ सहकारी ठगीमा मुछेका छन् नि त, उनलाई किन तपाईँहरू यसरी बोकेर हिँड्नुभएको? एउटा ठगलाई बोकेको भन्ने आरोप लागिरहेको छ एमालेलाई अहिले।
रवि लामिछाने हामी बोकेको होइन, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सत्ता गठबन्धन गरेको।
सहकारी ठगलाई बोकेको हो त।
त्यहाँ रवि छन् कि श्याम छन् कि कृष्ण छन् कि राधा छन् कि हामीले जान्दैनौँ। त्यो पाँच दलीय गठबन्धनको बिचको सरकार हो। त्यो पार्टीलाई परेको गृह मन्त्रालय उप प्रधानमन्त्री पठाउँदा त्यो पार्टीले आफ्नो सभापति रवि लामिछानेलाई पठायो। यति होइन हो, रवि लामिछानेमाथि प्रश्न उठेको छ भने त्यो कानुनी अदालतहरूबाट जाला। सहकारी ठगीको प्रकरणमा रविका को जुन अप्रमाणित कुराहरू बाहिर आइरहेका छन्, ती प्रमाणित हुन् वा अप्रमाणित हुन् मैले भन्न सक्दिनँ। किन रवि उपर किटानी जाहेरी कोही पनि कुनै पनि सहकारीले अहिलेसम्म पेस गरेको मेरो जानकारीमा छैन। लयो अरे फलानु सहकारीबाट यति करोड निकालेको, फलानु सहकारीबाट यति करोड निकालेको भरमा कौवाले कान लयो भन्दैमा कौवाका पछाडि दौडिने, कान समात्न पर्यो। तर यथार्थ के हो? सम्बन्धित सहकारीले सार्वजनिक गर्नु पर्यो। यहाँले सुन्नुभएको छ, रविले ऋण निकालेको सहकारीले अहिलेसम्म एउटा वक्तव्य पनि निकालेको छैन रविले ऋण लगेको छ भने। के हो कुरा? कुरा के हो? ऋण लगेको वक्तव्य निकाल्नु पर्यो। तमसुक होला
तर गगन थापा त ठग कि ठग भनिराखेका छन् त।
होइन, तमसुक होला।
गगन थापा हेर्नु न, गगन थापा कसरी लागेका छन् अहिले?
यदि
धनराज गुरुङ
गगन थापा त हिजो मन मिल्दा मित, मन नमिल्दा दुश्मन। हिजोको आम निर्वाचनमा यो कप्पन 4 नम्बर क्षेत्रमा जहाँ तपाईँ हामी आज कुराकानी गरिरहेका छौँ, यहाँ रवि लामिछानेले आफ्नो उम्मेदवार नउठाइदिएर गगन थापालाई सहयोग गरेको हो कि होइन पत्रकार मित्र?
जहाँ बसेर अहिले हामी कुराकानी गर्दैछौँ काठमाडौँ क्षेत्र नम्बर 4 मा,
हो नि।
हिजोको इतिहास 1.5 वर्ष अगाडिको
हेर्नुहोस्, आज यिनीहरूको बिचमा अन्तर्विरोध कसरी आयो भन्नुहुन्छ भने जब गगन थापालाई अहिले गु गगन पनि भन्दा रहेछन् कि, गु गगन,
के भनेको थियो, के हो गु गगन भने?
गु गगन के फोहोरी गगन भनेर काङ्ग्रेसकै मान्छेले मलाई सुनाउनु भयो। पतन भयो उसको मासु चाहिँ उसले पार्टी सभापति ताक्ने दाउको साथ हिँडिरहेको थियो, रवि लामिछाने कन्ट्राक्सन गरेर चाहिँ हिरो बनेर पार्टीमा हाबी हुन खोजिरहेको थियो। काङ्ग्रेसकै सशाङ्क शेरबहादुरहरूले गगन थापाका कुकृतिहरू रवि लामिछानेलाई पठाइदिएर रवि लामिछानेले संसदमा बोलिदिए, सकिएन। विद्यार्थी कालदेखिका भ्रष्टाचारको उसका डुङडुङती गनाएका बाहिर आवा आएन।
हो अब यहाँनिर क्या जस्तो तपाईँले भन्नुभयो रवि लामिछानेले त सहयोग गरेकै हो, फेरि जुन ठाउँमा अहिले हामी कुराकानी गरिरहेका छौँ यही ठाउँमा बसेर पनि कुराकानी कतिपय भएको भन्ने सूचना पनि हामीसँग छ।
हो,
रवि लामिछानेले गगन थापालाई नै जिताउनका लागि होइन त काठमाडौँ 4 मा आफ्नो उम्मेदवार फिर्ता लिएको, यो त नाङ्गो छ नि कुरा हो नि त।
एकदमै हो। आज गगन थापा रविलाई उचालेर हिरो हुन्छु भन्दाखेरि आफै एम्बुसमा परेर राजनीति गगन थापाको सकियो। मैले व्यक्तिगत रूपमा गगन थापालाई आलोचना गर्दिनँ, व्यक्तिगत रूपमा उनी साथीभाइ हुन्, हाम्रो साथ हार्दिकता छँदैछ।
सक्यो सक्यो।
तर राजनीतिक रूपमा उनी नेपाली काङ्ग्रेसको महामन्त्री हुन् र उनले महामन्त्री मात्रै होइन, उनलाई यस्तो महत्त्वाकांक्षा जाग्यो कि काङ्ग्रेसको सभापति हुने, शेरबहादुरलाई कु गर्ने, कुको निम्ति संसदमा हिरोइजम भनेर नौटङ्की प्रदर्शन गरेर रविका विरुद्ध चाहिँ सहकारीको चाहिँ छाल उछाल गर्ने कुरा थियो। उचालेर हिरो हुन खोजिरहेको भने देउवाले बुझेपछि यसलाई फ्याट्टै अब साइजमा ल्याउनुपर्छ भनेर सबै काण्ड जति सबै शेरबहादुर देउवाको को चाहिँ सचिवालयले रवि लामिछानेलाई दिएको रहेछ सबै विवरण र गगन थापाका कुकर्मका हेर्नुहोस्। त्यो रविले संसदबाट बोल्न बाध्य भए र अहिले गगन थापा संसदमा देख्न अँध्यारो रुजीको बिरालो जस्तो भएर त्यो आएर पुरपुरोमा दाँत किटकिटाएर बस्नु परेको छ।
चिउँडोमा हात लगाएर यसरी हेरिराखेर बसेको थिएँ अस्ति त, रातभरि सुत्दैनन् क्या, आँखा पनि सुन्ने यत्रो यत्रो भएको छ बिचरा।
राजनीति सकियो।
के हो गगन थापाको
अहिलेको यो सहकारी प्रकरणले रवि लामिछाने ठिक छ, कानुनको दायरामा कहाँ कहाँ के के कमी कमजोरी गरेका छन्, लोन ल्याए उनले तिर्नुपर्छ, कानुनको दायराले उनलाई समात्ला होइन, समाज हामीलाई त्यसमा कुनै आपत्ति छैन।
गल्ती गरेको छ भने कारबाही हुनुपर्छ, किनभने कानुनभन्दा माथि त कोही पनि छैन नि त।
तर हिजो राष्ट्रिय उद्योग धन्दाहरू कौडीको मूल्य बेचेर कमिसन खाने 7 अर्ब कमिसन खाएको 48 नेपाली काङ्ग्रेसले कोइराला गिरिजाप्रसाद कोइराला सरकार हुँदा अर्थमन्त्री को थियो? राजदूत अमेरिकामा एकजना समथिङ आचार्य हुनुहुन्थ्यो, उहाँले नै भनेको कुरा हो। 7 अर्ब पैसा बोकेर गिरिजाप्रसाद कोइराला अमेरिका गएका थिए र यो पैसा व्यवस्थापन गर्नुभन्दा त्यति बेलाका अमेरिका नेपाली राजदूतले यो पाप म गर्न सक्दिनँ भनेपछि जर्मनमा हानिएर लाउडा काण्ड त्यहीँबाट सिर्जना भएको, छानबिन गर्नु पर्दैन। काङ्ग्रेसभित्रका इमान्दार नेताले भनेको कुरा हो मसँग यो कुरा। छानबिनको दायरामा काङ्ग्रेस के सहकारी के ठुलो कुरो हो? 2-4 करोड 10 करोडले लोन लिएछन् तिर्छ उसले, राष्ट्रघात त गरेको होइन रविले।
हो अब यहाँनिर काङ्ग्रेस जसरी रविमा नैतिकताको अलाप गाइराखेको छ नि, जो आफै तपाईँले भन्नु कतिवटा काण्ड छ, किनभने एउटा भ्रष्ट पार्टीका रूपमा मान्छेले चिनेका छन् होइन।
कुनै नैतिकता छ? नेपालका चाहिँ 50-60वटा राष्ट्रिय उद्योग बेचेर कमिसन खाएको काङ्ग्रेसले हो कि होइन? पत्रकार मित्र, ल म आदरणीय काङ्ग्रेसका सज्जन साथीहरूलाई प्रश्न गर्न चाहन्छु, हो कि होइन भन्नुहोस्। उदारवादको नाममा चाइनाले, जापानले, रुसले, इन्डियाले बनाइदिएका उद्योग बेचेको हो कि होइन गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री हुँदा? त्यो के हो? राष्ट्रवाद हो त्यो? त्यो त छोड्नुहोस्। लाउडा, वाइड बडी, ललिता निवास प्रकरण बालुवाटारको चाहिँ सयौँ रोपनी जग्गा हिनामिना गरेको कसले हो? काङ्ग्रेसको सरकारले हो कि होइन? 48 सालमा हो कि होइन?
पछि त माधव नेपाल एमालेकै सरकार हुँदाखेरि पनि खाए
आजसम्म यो समस्या जिउका तिउ छ। मिसिए माकुनीहरू मिसिए, माकुनीहरू मिसिए, तर नेकपा एमालेको सर्दै अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा ललिता निवासको छानबिन जग्गा छानबिन समिति बनाएर नेकपा एमाले बाहिर ल्याएको यी भ्रष्टहरूका मुकुट उदाङ्गो पारेको त एमालेको नेतृत्व ओलीले हो नि, हो कि होइन? सार्वजनिक जग्गा यति मिचेका रहेछन् काङ्ग्रेसी नेताहरूले, ती देशभरिका सार्वजनिक जग्गाहरू राज्यको नाममा फिर्ता ल्याउने काम पदमा भूमि सुधार मन्त्री हुँदा, के अरे केपी ओली प्रधानमन्त्री हुँदा हाम्रो सरकार हाम्रो पार्टीले गरेको हो कि होइन?
अनि काङ्ग्रेस अहिले रवि लामिछाने सरी
काङ्ग्रेसले राष्ट्रको निम्ति के गरेको छ? कोशी सम्झौता कसले गर्यो? असमान कोशी सम्झौता बिपीले होइन, मातृकाले होइन। गण्डक सम्झौता बिपी मातृकाले होइन।
महाकाली सम्झौता शेरबहादुर गिरिजा प्रसादले होइन। भारतले सीमा मिच्दाखेरि सीमा मिचेको छैन भनेर चाहिँ वक्तव्य निकाल्ने काङ्ग्रेसले हो कि होइन? कोदारी राजमार्ग चाइनाले खोलिदिनु खोज्दा कोदारी राजमार्गका विरुद्ध वक्तव्य निकाल्ने नेपाली काङ्ग्रेस बीपी कोइराला हो कि होइनन्? कहाँ छ नेपाली काङ्ग्रेसको असल इतिहास? यो देशको निम्ति, यो देशको धर्म संस्कृतिको निम्ति, यो धर्म निरपेक्षता जस्तो राष्ट्रघाती राष्ट्र विघटन गर्ने एजेन्डा प्रस्ताव गर्ने काङ्ग्रेस हो कि होइन?
ल त्यसमा एउटा कुरा बताइदिनु ल सर।
एउटा देशको मुद्दा नबोक्ने, सधैँभरि राष्ट्र विघटन गर्न हिँड्ने र सिआईको दाना पानीमा खाने काङ्ग्रेसका नेताहरू अझै पनि यिनको सद्बुद्धि आएन, त्यहाँभित्रका इमान्दार कार्यकर्ताहरूलाई बिच्चा पारिरहेको छ।
ल ल र ल र ल रवि लामिछानेले गल्ती गरेका होलान्, अपराध गरेका होलान्, के गरेका होलान्, ठगेका होलान्, त्यो एउटा प्रक्रियाबाट राज्यका निकायहरू छन् गर्लान्, दुई चार करोडको कुरा हो, त्यो पीडितले न्याय पनि पाउनुपर्छ, त्यो एउटा सन्दर्भ भयो।
पाउँछन्
तर काङ्ग्रेसले जति त गरेका छैनन् होला नि रविले भन्ने जमात पनि देखियो क्या।
के? अब भर्खर 5-7 महिना मन्त्री एक वर्ष राजनीति आहन्।
काङ्ग्रेसले के के
राष्ट्रिय स्वतन्त्र पार्टीको बीच मैले भन्दै उसको आफ्नो विचार गाइडलाइन केही छैन। अब चाहिँ काङ्ग्रेस एमालेहरू जस्ता माओवादी जस्ता मूलधारका राजनीतिक पार्टीले केही कमी कमजोरी गर्दा त्यसको बाई प्रोडक्टको रूपमा केही नयाँ पार्टीहरू जन्मे, त्यहाँ नयाँ जेनेरेसनको पुरानो जेनेरेसनको आकर्षण बढ्दो छ। त्यो हाम्रा कमजोरीले हामी सुध्रिने बित्तिकै सबै आफ्नो ठाउँमा आफ्नो मूल घर आइहाल्छन्। यो समस्याको विषय होइन। र लोकतन्त्रमा राजनीतिक पार्टी जन्मने कुरा, हुर्कने कुरा, प्रतिस्पर्धा गर्ने कुरा, नेकपा एमालेको जनताको बोधले सिद्धान्तले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा चाहिँ गरिरहन्छ। यो सुन्दरता हो लोकतन्त्रको, यसमा हाम्रो आपत्ति छैन। तर मुख्य कुरा राजनीतिक पार्टीले राष्ट्रिय एजेन्डा बोक्ने नबोक्ने, देश र जनताप्रति जिम्मेवार जवाफदेही हुने नहुने भन्ने कुरा अहम हो। कैलाश सिरुया जस्ता दलालहरूको पक्षमा राजनीतिक पार्टीका नेताहरू लाग्ने, यहाँका पत्रकार बुद्धिजीवीहरू लाग्ने, यहाँका बारहरू लाग्ने, सिङ्गो काङ्ग्रेस पार्टी उसैमा सदी गएर अपराधलाई राजनीतिकरण गर्न खोज्ने प्रवृत्ति खेदजनक छ भन्ने कुरा हामी राजनीतिक विश्लेषक चिन्तकहरूले आवाज उठाएको कुरा हो। सबै सच्ची हुन्, सबै सत्मार्गमा आउन्, यो राष्ट्र बनाऊँ, समृद्ध नेपाल सुखी नेपालका युगीन कार्यभार पुरा गरौँ, सबै मिलेर अगाडि जाऊँ। पुराना नयाँ शक्तिहरूको बिचमा एउटा राष्ट्रिय एकता निर्माण गरेर सङ्गीन अवस्थामा भएको राष्ट्रको राजनीतिलाई एउटा सही ट्र्याकमा हिँडाल्नको निम्ति सबै जिम्मेवार हुन् भन्ने कुरा हामीले आवाज उठाएको। हामी कुनै व्यक्तिलाई ध्वस्त पार्नको निम्ति, कुनै व्यक्तिको ध्वंसात्मक आलोचना गर्न म उत्रेको होइन। हामीले यहाँ कैलाशको आलोचना गऱ्यौँ, काङ्ग्रेसका नेताहरूको आलोचना गऱ्यौँ, एमालेका नेताहरूको आलोचना गरौँला, माओवादीका गरौँला, हामीले उनका राम्रा पक्षको पनि समर्थन गर्छौँ। तर अपराधलाई प्रेस स्वतन्त्रतासँग जोड्ने कुरा अथवा राजनीतिसँग जोड्ने कुरा यो क्षम्य हुन सक्दैन। जुनसुकै तह तब्काको नेता होस्, कमजोरी गरेको छ भने त्यसलाई छानबिन गर्ने अड्डा अदालतहरूले निष्पक्ष पूर्वाग्रहित ढङ्गले निष्पक्ष छानबिन गरून् र कमजोरी रहेछ भने त्यसलाई कारवाही गरून्, कमजोरी रहन्छ भने सफाइ पाउन् भन्ने कुरा न हो।
त्यसो के गगन थापाको राजनीति चाहिँ अब सकिएकै हो?
सकियो सकियो।
सकियो, राजनीति नै सिद्धियो। अब
सिङ्गो नेपाली काङ्ग्रेस नै अब वैचारिकमा विघटन भइसकेको अवस्थामा उसले आफूलाई रिभाइभ गर्छ कि भन्ने आम कार्यकर्ताको अनि हामी एमाले जस्ता राजनीतिमा आस्था राख्ने मान्छेहरूले पनि एउटा सशक्त लोकतान्त्रिक पार्टी चाहिन्छ प्रतिस्पर्धाको निम्ति भन्ने शुभेच्छा राखेको सन्दर्भमा अब काङ्ग्रेसले न काङ्ग्रेसको कुनै विचार छ, न कुनै दृष्टिकोण छ, कुनै राजनीतिक लाइन छ, कुनै सिद्धान्त छ, न व्यवहारमा उतार छ।
सिँगै काङ्ग्रेसको पार्टी सिद्धियो, काङ्ग्रेसै सिद्धियो अब।
काङ्ग्रेस अलिक टेक्निकल रूपमा पार्टीको रूपमा छ, तर काङ्ग्रेस वैचारिक रूपमा विघटन भयो। अब काङ्ग्रेसै विघटन भइसक्यो भने अब त गगन थापाको के भविष्य हुने, शेरबहादुरको के भविष्य हुने?
होइन, तैपनि गगन तपाईँले अलिकति निकाल्नु पनि कुरा, गगन थापा चाहिँ के हिसाब किताब गरेर रवि विरुद्ध यति उग्र भएका हुन् अहिले? के थियो यिनको हिसाब किताब? त्यसले नै मार खाइसक्यो।
उनको लाइन के थियो भने संसदमा रवि विरुद्ध सहकारीको मुद्दाको उचाल्ने हिरो बन्ने, मैले अघि नै भने नि होइन, उनको ध्यान पार्टीभित्र हिरो बन्ने अनि पार्टीमा लोकप्रियता हासिल गरेर देउवालाई कु गर्ने उनीहरूको योजना थियो, दाउ यो थियो।
हिरो त कहाँ भन्नु, पार्टीभित्र हिरो भन्ने। गगन थापाको दाउ यो थियो भित्री कुरा।
यो कुरा शेरबहादुर देउवाले बुझेर अब साइजमा ल्याउनु निम्ति रवि मार्फत गगनलाई डाउन गरिदिए शेरबहादुरले।
जो हो अब जस्तो गगन थापा जति उग्र थिए नि रवि लामिछाने संसदमा बोल्नुभन्दा अगाडि, त्यो बोलिसके पछाडि बिस्तारै डाउन भएर अहिले चुपचाप छन्।
पोलिटिक्स यस्तो हुन्छ, डाउन भइसक्यो नि। उनले त हिजो बाख्रा पाल्न ल्याएको लोनको फर्स्युट गर्नु पर्ला नि, अनुदानमा ल्याएको अनुदानको चिज बेचेर खान पाइन्छ कहिल्यै पनि हो त।
अनुहारै पनि लोड सेडिङ हुँदै आइसक्यो उनको, हेर्नुहोस् है। त्यो त खाएको भनिसक्यो त, कुनै ह्याकुल्ला बनाएर खाएँ, कसैको पुच्छर खाएँ, कसैको खुट्टी खाएँ भनिसक्यो त उनले।
आफै भने उनी यहाँ यो देशमा हाम्रो यो प्रचण्ड नेतृत्वको सरकारले अलिक दरेर खुट्टा टेकोस् र यिनलाई राम्रोसित छानबिन गरौँ, यी जागिन्छन् तुरुन्तै। अनुदानमा आएको चिज अनुदानको चिज बेचेर खान पाइन्न, निरन्तर कन्टिन्यूमा नसके अर्कालाई हस्तान्तरण गर्नुपर्छ।
बाख्रैमा जान्छन् नि खेर
आफूले त्यसबाट चाहिँ अनुदान अर्काले दिएको दान आफ्नोकरण गर्न अनुदान भनेको त केही उत्पादनमा जोडिएला होइन भन्ने दृष्टिकोण सकारात्मक ध्येयका साथ दिए हुन्छ। बेचेर खाएँ भने सोभिका कुरादेखि लिएर उनका अमेरिकन अब नागरिक अमेरिकनहरूको चाहिँ चाप्लुसी गर्नेदेखि लिएर विकिलिक्स हो कि केले सार्वजनिक गरेको एउटा चाहिँ थियो नि, ती कुराहरूदेखि लिएर
हो सबै चाप्लुसी होइन एउटा त। अहिले यो त गम्भीर कुरा आयो त, नेपालको सूचना विदेशीलाई बेचेर खाने भन्ने पो आरोप लाग्यो, त्यो त गम्भीर कुरा हो, यो अनुसन्धान हुनुपर्ने विषय होइन।
भन्ने कुरा। त्यस कारणले गर्दा अब हुन्छ
यो गगन थापामाथि पनि हुन्छ।
गगनहरूले के आत्मसमितिका साथ प्रायश्चित गरुन्। हाम्रो समाज र संस्कृति, पूर्वीय संस्कृति भनेको त प्रायश्चित गर्न मिल्ने संस्कृति हो। कमजोरीहरू प्रायश्चित गरेर नयाँ बाटोमा असल बाटोमा हिँड्न उत्प्रेरित भए गगन थापालाई पनि हाम्रो शुभकामना छ। तर गगन थापा कु एजेन्डा बोकेर कुमार्गमा हिँडिरहनुहुन्छ भने उहाँ पुग्ने त नर्कै हो के, नर्कै हो। गलत एजेन्डा बोकेर स्वर्ग पुग्न सकिन्न, स्वर्गको राज गर्न सकिन्न। सचिएर युवा जेनेरेसनको नेता हुनुहुन्छ, सचिनुहोस्, प्रायश्चित हुनुहोस्, असल मुद्दा बोकेर हिँड्नुहोस्, राष्ट्रियताको मुद्दा बोकेर हिँड्नुहोस्, तपाईँलाई शुभकामना छ। हिजो जुन युवाहरूले तपाईँप्रति काङ्ग्रेस युवाहरूले आश गरेका थिए केही हुन्छ कि, आज हेर्नुहोस् गगनको अनुहारभरि कालो पोतेको, हामीलाई पनि दुःख लाग्छ नि। एउटा काङ्ग्रेसको जिम्मेवार युवा नेता सशक्त र प्रभावकारी भएर अगाडि बढ्दै हुन्थ्यो भन्ने, नयाँ जेनेरेसन, नयाँ उत्पादक शक्ति, उत्पादन सम्बन्ध, उत्पादन प्रणालीले विकास गरेको चेतना पुग्यो कि भन्ने लागेको थियो, त्यो त होइन रहेछ। गगन थापा त एउटा कस्मेटिक लिडर रहेछन्, डेन्टिङ पेन्टिङ गरेको लिडर रहेछन्, अथवा त मुख धुने बित्तिकै पखालियो झरी पर्ने बित्तिकै
के अरे नयाँ शब्द कोइन गर्नुभयो, cosmetic leader Gagan Thapa, denting painting गरेको लिडर, पानी पऱ्यो सर्लक्क देखियो।
cosmetic leader, denting painting गरेको पखालियो, उदाङ्गो भए। त्यस कारणले गर्दाखेरि अब गगन थापाहरूको युग सकियो।
अब पालो कसको त भन्ने चर्चा सुरु भयो।
अब पालो अब नेपालको आर्जुको पनि छैन, आर्जु पनि फसिसक्नु भएको छ, शेरबहादुर बिचरा फसिसकेका छन् टिकापुर काण्ड ल यहाँ त सम्झौता भएर नै यिनीहरू अडिएका हुन्।
कसको? अब आर्जु राणाको पालो हो भन्न थाले मान्छेले। आर्जु फेरि टिकापुर,
यहाँ भोलि सामाजिक न्याय र रूपान्तरको आन्दोलनले मूर्त रूप लिँदाका दिन, देशभक्त क्रान्तिकारी असल व्यक्ति राज्य सत्तामा पुग्दाका दिन यिनीहरूको चिहानबाट पनि यिनीहरूका हड्डीहरू खरानीहरू उत्खनन गरेर यिनलाई दण्डित गर्ने दिन आउँछ। यिनले राम्रो गरेका छन्। आज हेर्नुहोस् त युवाहरू पलायन भइरहेका छन्, देशमा भविष्य छैन, राष्ट्रिय उद्योग पुँजीपति वर्गहरू टाट पल्टेका छन्, कृषियोग्य भूमि बाँझो जमिन बन्जर जमिनमा परिणत भएको छ, व्यवस्थित आवास छैन, सन्तुलित विदेश सम्बन्धहरू छैन, निर्वाचन प्रणाली गलत छ। आज तीन तहका सरकारहरू असफल भइसकेका छन्। कतै यो व्यवस्था त असफल भयो भयो, कतै यो राज्य नै असफल हुने त होइन भन्ने प्रश्न समेत अहिले बहसको विषय छ। यो अवस्थामा यिनले सचिएर यो देशको इतिहास रक्षाको निम्ति नेपाली माटोको राजनीति अनुरूपको कार्यदिशा निर्माण गरेर अगाडि जान यिनी तयार हुनुपर्छ पर्दैन?
त्यस
जहाँबाट कमजोरी भयो त्यहीँबाट सचिने प्रण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यिनी सिद्धिन अहिलेका शीर्ष नेताहरू विशेष गरी काङ्ग्रेस सिद्धिन तयार छ, सुध्रिन तयार छैन।
सरकार त ठिक छ नि अहिलेको सरकार, के लाग्छ तपाईँलाई?
यो एकता भन्ने कुरो सापेक्ष हुन्छ, अन्तर्विरोध निरपेक्ष हुन्छ।
गडबडी भइरहेको छ, के के भइरहेको छ, कसो हुन्छ?
अर्थात् एकता सङ्घर्ष रूपान्तरको अविच्छिन्न श्रृङ्खलाको लाइनमा राजनीतिक गाइड हुने कुरा हो। त्यसैले यो सरकार पनि त्यही राजनीतिक गाइडभन्दा बाहिर छैन। आज एजेन्डा मिल्दासम्म यो सहकार्य अगाडि जान्छ, अगाडि जाओस्। यो वाम गठबन्धन, प्रगतिशील गठबन्धन सरकार अगाडि बढोस् र नेपाली जनताका आशाहरू, नेपाली जनताको जीवनमा नयाँ जीवनधारा सञ्चार गर्न सफल होस् भन्ने हाम्रो कामना हो। अहिलेका व्यथिति विकृति विसङ्गतिलाई अन्त्य गरेर सुशासन, समृद्ध नेपाल, सुखी नेपाली, एक खालको राम राज्य स्थापना गर्न सफल होस् भन्ने हाम्रो शुभकामना हो। त्यसमा टिक्नुपर्छ। तर विज्ञानले के भन्छ भने, राजनीतिले के भन्छ भने यो एकता सापेक्षिक एकता हो। भोलि होइन यो एकता निरन्तर आजीवन सात पुस्ता भन्ने होइन। यो कुनै बिन्दुमा अन्तर्विरोध आउन सक्छ, ती अन्तर्विरोधलाई मित्रवत ढङ्गले हल गरेर अगाडि बढ्यौँ भने यो एकता अझै परसम्म जान्छ। गठबन्धन 84को निर्वाचनसम्म जाला, अलि परसम्म जाला। तर अहिले हेर्दा अहिले यो तत्काल विघटन हुँदैन। तत्काल यो वाम प्रगतिशील गठबन्धन सरकार गठबन्धन निरन्तर अगाडि बढ्छ। आम जनताको आशा, आम जनताको जीवन हैन उज्यालो मिरिमिरे जन्माउने कार्यभार हैन, जसरी वसन्त ऋतुमा सूर्योदयको आलोक शिखामा वसन्त ऋतुले सुगन्ध सर्छ नि, त्यो सुगन्ध यो वाम गठबन्धन सरकारले, ओलीले, प्रचण्डले, रविहरूले छर्न सक्नुपर्छ। जनताले सुगन्ध चाहेका छन्। यदि त्यसतिर नभएर निज स्वार्थपूर्तिको निम्ति मात्रै उद्धत बन्ने हो भने, अथवा चाहिँ देश र जनताका मुद्दाप्रति, राष्ट्रिय एजेन्डाप्रति केन्द्रित नभएर निज स्वार्थमा मात्र केन्द्रित हुने हो भने, अहिलेका जल्ला बल्ला समस्याहरू हल गर्नतिर उद्धत नभएर परिवारवाद, गुटवादमा मात्रै निहित हुने हो भने यो गठबन्धन कुनै बिन्दुमा गएर भत्किन पनि सक्छ। तर देशका मुद्दाहरू, राष्ट्रका मुद्दाहरू, जनताका मुद्दाहरू, धर्मका मुद्दाहरू यो गठबन्धनले बोक्छ, बोक्नुपर्छ र कमजोरीहरू जहाँबाट भएको त्यहीँबाट सोचिनुपर्छ भन्ने प्रण र प्रतिबद्धता यो गठबन्धनले बोकेको हुँदा यो गठबन्धनको भविष्य उज्जवल छ भन्ने मेरो विश्वास।
हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, यो समय संवादको लागि धेरै धेरै धन्यवाद sir.
हस्, अवसरको लागि धन्यवाद।
Thank you so much.